पहिला म सुरुमा रोमानिया आउँदा मैले महिनाको कति स्यालेरी कमाउँथेँ र अहिले कति छ मेरो, त्यो कुरा गरौँ है त। 3 वर्ष पहिला मैले के काम गर्थेँ र पछाडि अहिले के काम गर्दैछु र म के काममा रोमानिया आएको थिएँ, त्यो पनि कुरा गरौँ। र 3 वर्षसम्म म कहाँ बसिरहेको छु, कस्तो अवस्थाले बसिरहेको छु र कतिवटा काम चेन्ज गरेँ कि गरेन, त्यो पनि कुरा गरौँ। अनि रोमानियामा हाम्रो नेपालीहरूलाई काम गर्नलाई कतिको सुइटेबल छ, कस्तो छ भन्ने कुरा गरौँ। Hello everyone, welcome back to new video from Romania Bucharest भनेर आजभन्दा 3 वर्ष अगाडि मैले यसरी भिडियो बनाउँथेँ अनि आज फाइनली म रोमानिया आएको पनि 3 वर्ष कम्प्लिट भइसकेको छ। आजभन्दा 3 वर्ष अगाडि यही टाइममा म भर्खरै रोमानिया आइपुगेको थिएँ र यसै गरी "Hello everyone, welcome back to new video from Romania Bucharest, this is my first vlog" भनेर भिडियो बनाएको थिएँ। Back to new vlog from Romania। अनि आजको रोमानियाको फर्स्ट भ्लग हो मेरो। रोमानिया आएको 3 दिन जति भइसकेको छ। अनि हेर, आज चाहिँ म रुमबाट कहीँ गएको थिएन, किनभने हाम्रो काम नेक्स्ट विकबाट स्टार्ट हुन्छ भनेको छ। यही हुडी लाएर यसै गरी बाटोमा हिँडिरहेको थिएँ। अनि आज मैले यही हुडी खोजेर निकालेर लाएको छु। किन लाएको छु भन्दाखेरि 3 वर्ष कम्प्लिट भइसकेको छ यहाँनिर म आएको चाहिँ, अनि त्यही भएर 3 years complete in Romania। अनि यही हुडी लाएर मैले आजको भ्लग स्टार्ट गरेको छु, किनभने यो अब आज भनेको म तपाईँहरूलाई 3 वर्ष म रोमानिया बस्दाको मेरो एक्सपिरियन्स, अनुभव र यहाँनिरको रहनसहन, बसोबास, 3 वर्ष कसरी बिताएँ, 3 वर्षमा मैले के के कुरा सिकेँ र यहाँनिर कति परिवर्तन छ त्यति बेला र यति बेला, अनि नयाँ आउने साथीहरूको लागि सल्लाह सुझावदेखि लिएर आजको भिडियोमा यही बारेमा छलफल गर्छु। 3 वर्ष कम्प्लिट भयो रोमानिया आएको र 3 वर्ष कसरी बित्यो मेरो भनेर यो बारेमा कुरा हुन्छ। आजको भिडियो नछुटाइकन हेर्नुहोला। 3 वर्ष भनेको छोटो समय होइन, धेरै नै लामो समय हो। विथआउट फ्यामिली होइन, आफ्नो देश, आफ्नो माटो, आफ्नो वेशभूषाबाट टाढा बस्नु भनेको एकदमै लामो समय हो। 3 वर्ष चाहिँ फिल लाइक 6 वर्ष होइन। फाइनली यो ट्रायल पनि कम्प्लिट भइसकेको छ। अझै यस्ता वर्षहरू कति जाने छन् थाहा छैन। जे होस्, वर्ष्यौँ 1 वर्ष कम्प्लिट भएपछि first year complete in Romania भनेर मैले भिडियो बनाएको थिएँ। 2 वर्ष कम्प्लिट भएपछि 2 वर्ष कम्प्लिट इन रोमानिया, मेरो अनुभव 2 वर्षको भनेर भिडियो बनाएको थिएँ। अहिले फेरि 3 वर्ष कम्प्लिट भएको छ अनि 3 वर्ष, 3 years complete in Romania भनेर भिडियो बनाउँदैछु। अब यस्तो भिडियो कतिवटा आउने हो, कति वर्षसम्म मैले बनाउने हो, मलाई थाहा छैन होइन। जे होस्, भिडियो आउने छ हाम्रो च्यानल। यदि मेरो भिडियोहरू तपाईँहरूले पहिल्यैदेखि हेर्दै आउनुहुन्छ भने मैले पहिला पहिला त धेरै भिडियोहरू बनाउँथेँ, अहिले त्यति साह्रो भिडियो बनाउन कम गरेको छु। पहिला जस्तो भिडियो बनाउँदिनँ, किनभने मैले जति भिडियोहरू, कन्टेन्टहरू बनाउनु पर्ने थियो, जति देखाउनु पर्ने थियो, त्यो धेरै जस्तो देखाइसकेको छु। आज मेरो भिडियो बनाउने लोकेसन छ, रोडको बिचबाट हिँडिरहेको छु। रोडको बिचबाट भन्नाले रोडको साइड, यहाँनिरबाट साइकल हिँड्ने लेन छ होइन, यहाँनिरबाट म हिँडिरहेको छु। उतापट्टि भनेको गाडीको लेन छ, अनि यतापट्टि भनेको पार्किङ छ, उतापट्टि भनेको ठुलो पार्क छ, जुन त्यो पार्कमा म जाँदै नै छु अहिले। अनि यति बेलाको टाइम भएको छ बेलुकाको 5। अहिलेभन्दा 3 वर्ष अगाडि यही टाइममा म रोमानियामा ल्यान्ड भएको थिएँ होइन। सो अहिले 3 वर्ष पछाडि यही टाइममा म भिडियो बनाउँदैछु। 3 वर्ष अगाडिको मोटो कमल र 3 वर्ष पछाडिको अहिलेको मोटो कमलमा खासै फरक छैन। म पहिला पठाओ इनड्राइभर नेपालमा गर्थेँ। कतिजनाले हाम्रो भिडियो पहिलादेखि हेर्नुहुन्छ, सबैजनालाई थाहा नै होला। पहिला पठाओ इनड्राइभर गर्थेँ। त्यति बेला पठाओ इनड्राइभर गर्दा धुवाँ, काठमाडौँको धुवाँ धुलोमा बाइक चलाएर मेरो फेस हल्का कालो थियो। अहिले हल्का गोरो भएको होला इन्डोर काम गरेर। सो त्यति मात्र फरक हो, खासै फरक छैन। अनि मेरो पहिला कपाल पनि धेरै नै थियो, यत्रो झरेको थिएन। अहिले यहाँ आएर कपाल बढी झरेको होला, त्यति नै हो फरक, धेरै फरक छैन। कपाल झर्नुको कारण चाहिँ यहाँको पानी जस्तो लाग्छ मलाई। यहाँको पानीमा अब डेली हेयर वास गरिन्छ, त्यो भएको कारणले गर्दाखेरि कपाल बढी नै झरिरहेको छ मेरो। अब केही वर्ष पछाडि त म तालु नै हुन्छु जस्तो लाग्छ। पहिला र अहिलेमा त्यति मात्र हो फरक, धेरै फरक छैन। सो गाइज, अनि 3 वर्ष पहिला मैले के काम गर्थेँ र 3 वर्ष पछाडि अहिले के काम गर्दैछु र म के काममा रोमानिया आएको थिएँ, त्यो पनि कुरा गरौँ। र 3 वर्षसम्म म कहाँ बसिरहेको छु, कस्तो अवस्थाले बसिरहेको छु र कतिवटा काम चेन्ज गरेँ कि गरेन, त्यो पनि कुरा गरौँ। सो गाइज, 3 वर्ष भइसक्यो म जुन काममा रोमानिया आएको थिएँ, जे काममा एप्लाई गरेर आएको थिएँ, त्यही काम नै गरिरहेको छु अहिलेसम्म। मैले कुनै काम परिवर्तन गरेको छैन। म कुनै बस्ने ठाउँ चाहिँ मैले 3-4 ठाउँ परिवर्तन गरेँ होला विभिन्न रिजन बस, र मैले भ्लगहरू सबै निकालेको छ, रुम चेन्ज भएको हेरेको सबै भ्लग बनाएको थियो पहिला पहिलाको भिडियोहरू। यदि तपाईँहरूले पहिलादेखि भिडियो हेर्नुहुन्छ भने पक्कै पनि हेरिसक्नु भएको छ र पहिलादेखि हेर्नुहुन्न, अहिले भर्खर हेर्नुभएको छ भने हाम्रो च्यानलमा पुराना भिडियोहरू चेक गर्न नि सक्नुहुन्छ। पहिला र अहिलेमा जे काममा आएको थिएँ त्यही काम। म नेपालबाट आउँदाखेरि किचन हेल्पर काममा आएको थिएँ, एप्लाई गरेर सुरुदेखि नै पठाओ इनड्राइभर छोडेर एप्लाई गरेर किचन हेल्पर काममा रोमानिया आएको थिएँ। त्यही काम अहिलेसम्म मैले गरिरहेको छु र अझै कति समय गर्छु थाहा छैन। Let's see कति समय यही काम गर्छु मैले। जस मलाई यही किचन हेल्पर काम गर्न मजा आइरहेको छ र यति लामो समय 3 वर्ष म त्यही काममै छु, कुनै पनि काम चेन्ज गरेको छुइनँ, काममा आएको त्यही कामै गरिरहेको छु। 3 वर्ष अगाडि भर्खर म रोमानियामा आउँदा यहाँको भाषा बोल्न नआएर धेरै नै गाह्रो हुन्थ्यो। अहिले यहाँको भाषा बोल्न सक्छु, त्यति मात्र हो, धेरै फरक छैन। यहाँको भाषा सबै बोल्न नसके पनि जे होस् नर्मल हाम्रो लाइफस्टाइलमा युज हुने र हामीलाई काम गर्न युज हुने भाषाहरू बोल्न सकिन्छ, त्यति नै हो फरक। र नयाँ आउने साथीहरूलाई पनि मेरो एडभाइस, तपाईँहरू सुरुमा रोमानिया आउँदाखेरि नयाँ आउने साथीहरूलाई पनि गाह्रो हुने कुरा भनेको भाषा सिक्नलाई हो। यहाँको ल्याङ्ग्वेजले गाह्रो पार्छ। धेरै जस्तो मान्छेहरूले त इङ्ग्लिस बोल्छ होइन, तर काम गर्ने ठाउँमा अब काम गर्ने पार्टनरहरू कतिपय इङ्ग्लिस नबोल्ने हुनसक्छ, त्यति बेला हल्का गाह्रो हुन्छ। त्यही भएर भाषा सिक्नुपर्ने हुन्छ। सुरुमा भनेको भाषाले समस्या पार्छ। मलाई पनि सुरुमा रोमानिया आउँदा सबैभन्दा समस्या पारेको भनेको यहाँको रोमानियन ल्याङ्ग्वेजले थियो, जुन ल्याङ्ग्वेज मैले सिक्दै सर्भाइभ गर्दै यहाँसम्म आइपुगेँ। अहिले मलाई यहाँको ल्याङ्ग्वेजमा खासै समस्या छैन, यहाँको ल्याङ्ग्वेजले खासै समस्या पारेको छैन। सो गाइज, अब कुरा गरौँ रोमानिया ठाउँ कस्तो छ, हामी नेपालीहरूको लागि काम गर्नलाई ठाउँ कस्तो छ, रोमानिया कस्तो ठाउँ हो त, यो बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यदि तपाईँहरूले मेरो भिडियो हेर्दै पहिलादेखि हेर्नुहुन्छ भने तपाईँहरूलाई अलरेडी थाहा छ, मैले यहाँको हरेक ठाउँ हरेक भिडियो बनाएको छु होइन। रोमानिया ठाउँ कस्तो छ भन्दाखेरि यहाँको हावापानी कस्तो छ भन्दा यो ठाउँ एकदम राम्रो छ। हावापानी हाम्रो नेपालको जस्तै हो। जाडोमा यहाँनिर हिउँ पर्छ, अलि बढी जाडो हुन्छ र गर्मीमा यहाँनिर हाम्रो नेपालको जस्तै हो टेम्परेचर, त्यस्तो फरक हुँदैन। ठाउँमा त्यस्तो धेरै फरक छैन। यहाँ यति फरक हो, नेपालमा चाहिँ धेरै नै धुवाँ धुलोहरू हुन्थ्यो भनेदेखि यहाँनिर धुवाँ धुलो हुँदैन, सफा हुन्छ, रोडहरू क्लिन हुन्छ, व्यवस्थित सहर छ। हाम्रो नेपाल चाहिँ जथाभावी धुवाँ धुलो, जथाभावी पार्किङहरू हुन्थ्यो भने यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ रोडहरू व्यवस्थित हुन्छ, गाडीहरू डिसिप्लिनले गुडाइरहेको हुन्छ र यहाँनिर साइकल गुड्नलाई यस्तो छुट्टै बाटो, मान्छे हिँड्नलाई छुट्टै बाटो, पार्किङको व्यवस्थाहरू, धुवाँ धुलो त्यति हुँदैन, रुखहरू मजाले हुन्छ, हरियाली हुन्छ, त्यही हो, धेरै फरक हुँदैन। जुन अहिले यो सिजन छ, अब गर्मी लाग्दैछ, गर्मी लाग्नुभन्दा अगाडिको सिजन हो। यति बेला भनेको हिउँले पात झरेर अब फेरि पात पलाउने बेला भएको सिजन हो। अब भनेको रुखहरू सबै मरेको जस्तो देखिन्छ, तर यो मरेको होइन, सब अब पानी परेर यो पातहरू पलाएर हरियाली राम्रो देखिन्छ। अब यहाँको हावापानीको बारेमा थाहा पाइहाल्नुभयो। यहाँको हावापानी राम्रै हाम्रो नेपालको भन्दा बेटर हुन्छ मलाई लाग्छ, तर आफ्नो आफ्नो बुझाइ हो। यो गाइज, हावापानीको कुरा गर्दाखेरि कतिपय साथीहरूलाई हावापानी मन पर्न सक्छ, कतिपयलाई मन पर्न सक्दैन, तर मलाई चाहिँ यहाँको हावापानी हाम्रो नेपालको भन्दा पनि राम्रो लाग्छ। तर हाम्रो नेपालको हिमालतिर डाँडा काँडातिर गयो भने उहाँको बेटर हुन्छ। काठमाडौँको हिसाबमा चाहिँ काठमाडौँको भन्दा वे बेटर छ यहाँको, किन भन्दाखेरि यहाँ सफा शुद्ध धुलो धुवाँ गर्दाखेरि म यही ठाउँमा 1 घन्टा जति भइसक्यो टाइम बिताइरहेको छु, यही ठाउँमा मैले भिडियो रेकर्ड गरिरहेको छु आज। अनि यही ठाउँमा म एक थोपा धुलो छैन, मेरो काहीँ केही एक थोपा धुलो छैन, म जस्तो घरबाट आएको थिएँ त्यस्तै छ, हावापानी त्यति क्लिन छ। अनि रोमानियामा हाम्रो नेपालीहरूलाई काम गर्नलाई कतिको सुइटेबल छ, कस्तो छ भन्ने कुरा गरौँ। यहाँनिरको मान्छेहरूले कतिको रेसिजम गर्छ, यहाँको मान्छेहरूले हामी नेपालीहरूलाई हेप्छ कि हेप्दैन, यहाँको मान्छेहरूले कुन नजरले हेर्छ हामी नेपालीहरूको लागि, त्यो पनि कुरा गरिहालौँ हाम्रो भिडियोमा। अनि किनभने मैले 3 वर्ष यहाँसम्म बिताइसकेको छु र 3 वर्षसम्म मैले भोगेको र देखेको सिकेको कुराहरू तपाईँहरूलाई पक्कै पनि सेयर गर्नुपर्छ। यहाँको मान्छेहरूले बाहिरको मान्छे, यहाँको मान्छे, उहाँको मान्छे भनेर कुनै पनि हिसाबले भेदभाव गर्दैन। यहाँको मान्छेहरूलाई यहाँको सरकारले पनि यहाँको मान्छेहरूलाई जस्तो नजरले हेर्ने हो हामीलाई पनि त्यस्तै नजरले हेर्छ, किनभने हामीलाई यहाँ बस्नलाई हामीलाई कार्ड दिएको हुन्छ, त्यही कार्ड लिएर हामी बसेको हुन्छौँ र यहाँ कुनै भेदभाव हुँदैन त्यस्तो। मैले अहिलेसम्म देखे अनुसार र मैले काम गर्ने ठाउँ मैले भोगे अनुसार अहिलेसम्म कुनै भेदभाव मैले भोगेको छैन र कतिपय साथीहरूले भोग्नु भएको पनि होला। ठाउँ अनुसार जुनसुकै जतिसुकै राम्रो ठाउँ भयो भने जस्तोसुकै ठाउँमा पनि राम्रो मान्छे र नराम्रो मान्छे पक्कै पनि भइहाल्छ। 100मा 5% नराम्रो मान्छे भयो भने 95% राम्रो मान्छे हुन्छ। जुनसुकै देशमा पनि यस्तै नै हो। यहाँ रोमानिया मात्र नभएर हाम्रो नेपालमा पनि त्यही नै हो। जुनसुकै देश गए पनि त्यो त हुन्छ। त्यही पनि मैले भोगे अनुसार यहाँनिर भेदभाव त्यस्तो हुँदैन। पहिलेदेखि हाम्रो भिडियो हेर्दै आउनुभएको थियो भने तपाईँहरूलाई पक्कै पनि थाहा छँदैछ, मैले सबै बनाएको छु। भेदभाव हुने नहुने आफ्नो हातमा पनि हुन्छ। यदि तपाईँहरू त्यो यसको बारेमा मैले पहिले नै जानकारी गराइसकेको छु, तपाईँहरूले के के कुरामा ध्यान दिनुपर्छ, के के गर्नुपर्छ, के के गर्नु हुँदैन त्यो भनेर। स्यालेरीमा पनि त्यति धेरै फरक हुँदैन, थोरै फरक हुन्छ यहाँको लोकल र हामीमा। यहाँको गभर्मेन्टले भनेको बाहिरको मान्छे र यहाँको मान्छेलाई भनेर त्यत्रो धेरै भेदभाव पार्दैन, त्यत्रो धेरै फरक पार्दैन, थोरै फरक हुने हो। अब कुरा गरौँ स्यालेरीको। पहिला म सुरुमा रोमानिया आउँदा मैले महिनाको कति स्यालेरी कमाउँथेँ र अहिले कति छ मेरो, त्यो कुरा गरौँ है त। त्यति बेलाको स्यालेरी र अहिलेको स्यालेरी यहाँ कति फरक छ। म सुरुमा रोमानिया आउँदा 2023 को त्यति बेलाको स्यालेरी स्क्रिनको साइडमा देखिरहनु भएको होला, 3000 रोन थियो भनेदेखि बेसिक ग्रोस स्यालेरी 3000 रोन थियो भने अहिलेको बेसिक ग्रोस स्यालेरी 4050 रोन भएको छ। भनेपछि स्यालेरीमा धेरै नै फरक आएको छ, लगभग 1000 लेईको फरक आएको छ, 1000 रोनको फरक आएको छ, जुन चाहिँ पहिला र अहिलेमा धेरै नै फरक छ। अब हामीले पाउने स्यालेरी कति भनेर त हामीले धेरैवटा भिडियोमा कुरा गरिरहेका छौँ, कतिसम्म पाउँछौँ र कति के के ट्याक्सहरू लाग्छ त्यो बारेमा, हाम्रो हातमा पर्ने स्यालेरी कति हो भनेर धेरै नै कुरा गरिसकेको छौँ। यो भिडियोमा कुरा नगरौँ किनभने यो भिडियो धेरै लामो हुन्छ। यो भिडियोमा भनेको हामीले पहिलाको बेसिक ग्रोस स्यालेरी र अहिलेको बेसिक ग्रोस स्यालेरीको कुरा गरिहाल्यो होइन। स्यालेरीमा ठुलै फरक आएको छ आउन त, तर पाउने कति भन्ने कुरो त्यसको लागि हाम्रो अरू भिडियोहरू हेर्नु होला र पछि आउने भिडियोहरूमा पनि कुरा हुने होला। अब भनेको एडभाइस फर बिगिनर। त्यति बेला र अहिलेको रोमानियामा हामी काम गर्ने फरेनर वर्करको लागि धेरै फरक छ। के के फरक छ भन्ने कुरोहरू भनेको त्यति बेला जस्तो थियो रोमानिया अहिले त्यस्तो छैन नयाँहरूको लागि। के कारणले भन्दा विभिन्न दलेहरू, एजेन्टहरू, नेपालमा विभिन्न मेन पावरहरू, यहाँनिर पनि धेरै एजेन्टहरू, दलेहरूले गर्दाखेरि त्यति बेलाको नेपालीहरूले पाउने सेवा सुविधा र अहिलेमा धेरै फरक छ। किन भन्दाखेरि दले एजेन्टहरूले धेरै नै चेन्ज पारिसकेको छ सबै कुरा। त्यति बेला म रोमानिया आउँदाखेरि 5 लाख 6 लाख तिरेर आउन सकिन्थ्यो भनेदेखि अहिले 8-9 लाख भन्छ। यहाँ स्यालेरीको हिसाबमा स्यालेरी धेरै फरक छैन, तर लागत यति धेरै भइसकेको छ। यदि तपाईँहरू रोमानिया आउनुहुन्छ भने तपाईँहरूको अलरेडी यहाँ भएको साथीहरू, यताउति चिनजान भएको मान्छेहरूसँग सल्लाह सुझाव लिएर आउनुहोला, किनभने यहाँनिर अब अहिले भिजा लाग्न पनि त्यति इजी छैन पहिला जस्तो। म आउँदाखेरिको टाइममा भनेको त्यत्तिकै नेपालमा हामीले एप्लाई गरे पछाडि वर्क पर्मिट आउँथ्यो, वर्क पर्मिट पछाडि भिजा लाग्नलाई पासपोर्टलाई कुरियर गरेर इन्डियामा रहेको रोमानियन एम्बेसीमा पठाए पछाडि पासपोर्टमा भिजा स्ट्याम्पिङ भएर आउँथ्यो भने अहिले इन्डियाको रोमानियन एम्बेसीमा गएर आफैले इन्टरभ्यू दिएर पास भएर भिजा स्ट्याम्पिङ गर्नुपर्छ। अहिले धेरै नै फरक छ। अहिले यहाँ आएर धेरै नेपालीहरूले दुःख पनि पाइरहेका छन्, किनभने पहिला जति इजी छैन, पहिला जति राम्रो छैन। अनिखेर त्यो हुनाले धेरै नेपालीहरूले दुःख पनि पाइरहेका छन्। धेरै नेपालीहरूको भने जति स्यालेरी छैन, बस्ने ठाउँ राम्रो छैन। धेरै अहिले भनेको रोमानियामा 100% 100जना मान्छे आयो भने 40जनाको भनेको जस्तो हुँदैन र 60जनाको भनेको जस्तो हुनसक्छ। यति फरक छ, धेरै नै फरक छ। पहिला म आउँदाको पालाको जति राम्रो छैन अहिले। जे होस् तपाईँहरू बुझेर रोमानिया आउन सक्नुहुन्छ र सोचेको जति इजी चाहिँ छैन, बुझेर आउनु होला, त्यही नै भन्न चाहन्छु अब नयाँ आउने बिगिनर्सको लागि चाहिँ। सो आजको भिडियोमा मैले धेरै नै कुरा गरेँ। मेरो 3 वर्षको अनुभव पुरै सेयर गर्नलाई त मैले सकिनँ, यहाँ धेरै कुराहरू छुटेका पनि छन्, तर मैले एउटै भिडियोमा समेट्न पनि सकिनँ, किनभने धेरै लामो भिडियो नि बनाउन चाहन्न म। धेरै लामो भिडियो बनायो भने तपाईँहरूलाई हेर्न पनि झ्याउ लाग्छ, दिक्क लाग्छ सबै हेर्नलाई। अनि मैले सरसर्ती छोटो मिठो सर्टकटमा कुरा गरेँ। मेरो 3 वर्षको रोमानिया बसेको अनुभव यस्तै नै थियो। केही कतै भिडियोहरू छुटेको भएदेखि अरू भिडियोमा समेट्नेवाला छु र मेरो भिडियोमा केही काहीँ कतै गलत भएको छ भनेदेखि तपाईँहरूले कमेन्टमा सच्याइदिनु होला। र thank you so much for watching. See you in the next video. Bye bye.